Hello, welcome to my blog. अनि इभिनिङ वाकिङ यता आज तोरा लेकमा आएको। पानी ठिकैको रहेछ तोरा लेकमा। ताल थुन्यो भने पानी राम्रो हुन्छ। यहाँ आज ताल खासै थुनेन क्या हो, पानी खासै छैन रहेछ। त्यही हो तोरा लेक। यहाँ तोरा धेरै पाइन्छ यता, त्यही भएर यसको लेकको नामै तोरा लेक भनेर राखेको छ। त्यही हो। अनि मेरो यो भिडियो हेरेर इन्जोय गर्नु होला। यो भिडियोमा सब ठाउँमा वाकिङ गरेको भिडियोहरू सब हाल्छु म। आज झन् तोरा लेक भयो, अस्ति कहाँ हामी कोम्बा तोङदोङ गएको थियो, योभन्दा अगाडि उता चङ्गातिर गएको, सबै हेर्नु होला। ओके, इन्जोय गर्नु। अनि यो झन् हाम्रो जाटकोटको स्कुल, सरकारी स्कुल यही हो। असल बच्चाहरू छुट्टीमा रहेछ दसैँको, सुनसान छ। पहिला सानो म पनि यहाँ कति क्लासमा पढेको थियो, त्यतिखेर यिनीहरू झन् थियो। यो साइडको यिनीहरू अलि नयाँ हो, अनि यो पछाडिको सब नयाँ। यो लाइन झन् थियो जस्तो लागेको थियो, यो खै पुरानो हो कि नयाँ भन्ने थाहा भएन। यो लाइन पहिले थियो, यो पनि पुरानै हो। अनि पछाडि त्यो रहेछ, के भन्छ होस्टेल भन्ने के भन्छ सुत्ने ठाउँ पछाडि रहेछ। यता सब क्लास भइहाल्यो। अनि त्यो पछाडि किचन डाइनिङ सबै होला सायद, थाहा भएन राम्रोसँग। जस किचन त उता मुनि थियो, पहिला एकचोटि आएको थियो, त्यतिखेर किचन मुनि थियो। त्यही हो। आज धेरै दिनपछि स्कुल पुग्यो भनौँ न। यहाँ झन् हाम्रो ज्ञान दुईजना मजाले बस्नुभएछ शान्तिले, यहाँ पानीको ठाउँमा आनन्द लिँदैछ। त्यही हो। अनि ब्याकग्राउन्ड पनि राम्रै छ। त्यही हो। अनि यही भयो हाम्रो स्कुल। अहिले भर्खर मैले भित्रको निकालेँ, बाहिरको यस्तो छ ब्याकग्राउन्ड। अनि यस्तै छ हो तोरा लेकको भ्यू। पुरा थर्चोक थर्चोक छ वरिपरि सब ठाउँमा। अनि हरियो, अनि तोराको बोर्डर टन्नै छ यता। हामी झन् इभिनिङ वाक हिँड्दैछु, यता साथीहरू यता हिँड्दैछ, यता माथि छ मुक्तिनाथ, यता गुम्बा तोङदोङ। इभिनिङ वाकको लागि हिँडेको हो हामी। अब यस्तो हरियो पाउँदैन, अब यही हो इन्जोय गर्ने। अलिअलि हरियो छ। अनि यता मुनि झन् के हो, सेमी हो कि के हो, राम्रोसँग नदेख्ने रहेछ। होस्, यस्तो छ अहिले इभिनिङ, मजाको छ। इन्जोय गर्नु हे, इन्जोय गर्नु। यी यहाँ ताल दामी छ, पुरा क्लियर सफा रहेछ आज झन्। पानी पनि टन्नै रहेछ। यो गुम्बा तोङदोङको ताल मजाको छ। यहाँ पानी पुरा फुल रहेछ आजकल, फुलै फुल छ। हेर्नुहोस्, ताल पुरै फुल रहेछ। ताल साफा भएर पुरा बादलहरू पनि तालभित्र देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम क्लियर रहेछ, साफा। अनि यता चाहिँ मुक्ति बिल्ला, मुक्ति बिल्ला मजा छ त्यो सुनसान ठाउँमा। यो पानी चाहिँ मुक्तिनाथको 108 को धाराको पानी हो, माथिदेखि आउँछ यो। अनि यहाँ पनि सानो ताल भरेछ, अनि मुनि त ठुलै रहेछ ताल, जे होस् मजाको छ। यही हो मुक्ति बिल्ला। यहाँ पानी मजाको आइरहेछ हो, पानी ठुलै रहेछ आज। यो तालमा जाने पानी हो। यी यहाँ एप्पलको बारी, एप्पल यिनीहरू अलि सानो रहेछ। एप्पलको सिजन हो, एप्पल मिठो हुन्छ मुस्ताङको एप्पल। हेर्नुहोस् ताल कतिको ठुलो छ भनेर। दुईजना फोटो खिच्दैछ उता। जे होस् मजाको छ यता, ताल ठुलै रहेछ। पुरा तालभित्र आकाश बादल सब देख्ने रहेछ, पानी यति साफा भएर मजाको छ। ल यो पहाडको यहाँ मजाको आएछ, यहाँ पानीभित्र यी कति दामी आएछ है यो पहाड झन् यो हो, यो मुक्तिनाथ टुप्पाको। हामी यहाँ माथि विन्टरमा चढेको थियो, यहाँ दामी देखिन्छ यहाँ पानीभित्र। अनि यो घर हेर्नु, यहाँ पानीमा मजाले देखेछ। उता अलिक घाम भएर अलि साफ नदेख्ने रहेछ घर चाहिँ, जे होस् दामी देखेछ यहाँ। 3D हो कि के भन्छ त्यस्तै टाइपको हुन लागेछ यहाँ, दामी देखेछ। यो घामले अलि डिस्टर्ब गरेछ, नत्र यो घर पनि यहाँ दामी देख्थ्यो। त्यही हो, यहाँ कति मजाले देखेछ यो पहाड घाम नभएर। हेर्नुहोस् कति दामी देखेछ। अनि यता घर गुम्बा, अनि परि छङ्गुर मजाको छ यो। अहिलेको भ्यू दामी छ हो, अब केही दिनमा पहेँलो हुन्छ। अहिले हो अब इन्जोय गर्ने। मजाको छ यो। वाकिङ आएको, इभिनिङ वाक। यी फेरि उता झटकोट गाउँ हाम्रो साथी आज दोर्जे छ हाम्रो साथी वाकिङमा। यो झन् खान मिल्दैन भन्दैछ। पहिला झन् दह्रो काम लाग्थ्यो, आजकल खासै काम नलाग्ने भनौँ न, युज नहुने रहेछ आजकल यो। अब यस्तै छ। ए यहाँ मुनि आनीहरूको गुम्बा छ सानो, एउटा पुरानो गुम्बा हो यो। यहाँ भ्यू कस्तो दामी छ। अनि यहाँ दुईजना हिँड्दैछ इभिनिङ वकमा।
अब यहाँको घाँस काट्यो भने अनि सकियो, अनि हरियो सिजन। यहाँ घाँस ठिकैको लामो रहेछ। यस्तो छ। अब यहाँ माथि चङ्गातिर पुगेछ अहिले हामी। चङ्गाबाट भिडियो गर्दैछु मैले। हामी ऊ परि गेजिङ पिजिङमा जान लागेको, त्यहाँ के पाउँछ अरे, पाउँछ कि पाउँदैन थाहा भएन। ल त नानी त्यहाँ पुगेर भेटौँ ल। अहिलेको बाटो झन् यस्तै छ। आहो तोरा छ यता टन्नै, यो रुखमा टन्नै छ। वाकिङ आएको बाटो के हो के हो, गाह्रै गाह्रो छ, तोरा तोरा छ। ए गिजो के भने तोरा छ तोरा यस्तो छ तोरा, यसको जुस बनाउँछ। फ्याक्ट्री यतै छ, झ्याटकोट गाउँमै छ यसको फ्याक्ट्री। अस्ति तोरा टिपेसक्यो भन्दै थियो, यता त भाग्य भएछ अलिअलि, थाहा भएन के हो। यी यतातिर सबैमा तोरै तोरा रहेछ। यी टुप्पामा पुग्यो अब। के गर्छ थङ्गा भन्दो सिङ्रे त यता माथि गट्टा छ, गट्टा हाम्रो। झ्याटकोट गाउँ पछाडिको ब्याकग्राउन्ड हेर्नु, मान्छे त खासै देख्न देख्ने रहेछ, त्यो घामले गर्दा कालो देख्ने रहेछ, तर ब्याकग्राउन्ड चाहिँ दामी छ, त्यही भएर खिचेको। हाम्रो साथी आउँदैछ यहाँ। दोर्जे सो सो यो चाहिँ छङ्गाको छिङ्गु अहिले पानी ठिकैको रहेछ। उता घाम लाग्ने भएर यता नदेख्ने रहेछ राम्रोसँग। अनि यता गेजिङ फिजिङ तराको बोट छ। दुईजना केटी खेल्न दुईजना कहानी सुरु भइसक्यो पहिलाको। यही हो अघिको बोट, यहाँदेखि सब देख्छ भन्नाले अलि नदेख्ने रहेछ। झ्याटकोट गाउँ चाहिँ दामी देख्छ यहाँदेखि। यो गाउँमा त्यो गर्ने रहेछ पहिला, एकदम काम लाग्ने दबाई टिबेटनहरू युज गर्छ होला यो पहिला पहिला। यतातिर टन्नै रहेछ जे होस्, अहिले युज गर्छ कि गर्दैन थाहा भएन, पहिला युज गर्छ भनेर भन्दै थियो हाम्रो गुरुजीले। यहाँ हाम्रो दुईजना गुरुजी काँडाको बिचमा हिँड्दैछ वाकिङ। काँडाको बिचतिर हिँड्यो भने गाह्रो छ हो, यहाँ काँडा त खतरा घोप्छ फेरि। यस्तो दामी छ हिँड्नु, यस्तोमा नेचुरल कति मजाको छ, पानीको आवाज, हरियो हरियो, यस्तो शान्ति ठाउँ पाउँदैन होला हो मुस्ताङमा भाइ खोजेको अझ। ए अब गड्डा पुग्यो हाम्रो गड्डा।
मजाको छ यहाँ आवाज सुन्नु पानीको। अब यहाँ पहिलो हुँदै जाँदैछ, हिउँदो आउन लाग्यो। गाइस यहाँ तर अलिअलि बाँकी छ, त्यो खाना लागेको। यो टिप्नलाई एकदम गाह्रो छ गाइस, यसको काँडा लामो लामो छ, त्यो कत्रो घोप्छ यसले, त्यही भएर हो गाह्रो छ यो। अनि के भन्छ, यो त गुरुजीले भन्नुभएको यो खायो भने काम राम्रो हुन्छ भन्दै थियो यार, मुठु भने के भन्दै थियो, त्यसको दबाई हो भन्दै थियो। त्यही भएर म हल्का टिपेर खान्छु, किनकि यिनीहरू अब हाम्रो गाउँले टिप्नु सकेको हो नि त, उनीहरू अलिअलि बाँकी भएछ यहाँतिर। त्यही भएर अब दबाई त खानुपर्छ नि होइन। यी उति टिप्नलाई कति गाह्रो छ गाइस, काँडाले घोप्दा यसको काँडा यस्तो लामो हुन्छ फेरि। यो दबाई हो भनेर खान लागेको। यही हो तोरा बनाउने शिव, तोरा यहीले बनाउँछ।
अगर रकम कम
साबुन खोज्दैछ, साबुन पहिलाको साबुन हो, पहिला जुनीको साबुन हो। त्यो ता थुन्छ, ता थुन्छ,
ओहो छिमाको छरेला सोर
थुन्छ थुन्छ साबुन थुन्छ। दिशो कम दो, इसो इसो जे दिशो त कम त मिन्दो त
दुरु दुरु दुरु
दिशो दो
अरे पिजाउ
दिशो दो।
खालि यो सरा खालि यो सरा आमो
होला येजो सी साबुन देंगा मांगे जमला काली ग्याप्दे जोला खारु न जमला
अरु या त देश
जोला कहाँ चाहिँ कोक्जो सी जमला हुन्छ गारा चाहिँ रे त के थियो जमला हुँदै ngoदोङ छिटो कारुस्यो
जी ngoदोङ ठुना पक्वा जामा अरु गरलो
जमला आरुङि ठुयो जमला आरुङि अरु मा तार्छ भने कारु छु न
अरु ना।
छ त ओदिन राम मेरो बर्यो साबुन, पहिला जुनीको साबुन यो टन्नै भयो। यसको रुख चाहिँ कहाँ गयो, यतै थियो, फेरि फालेँ क्या। यसको रुख म पाएँ भने देखाउँछु, अब पाउँदैन होला, अँधेरो छ। वाकिङ सँगै सँगै यो साबुन पनि टिप्यो टाइमपास। यो झन् हाम्रो गुम्बाकै ठाउँ जस्तो लागेको थियो, के हो त मुनि गयो थाहा भएन। यता हाम्रो गुम्बाको के छ नि त थियो पहिला, यो हो कि मुनितिर हो थाहा भएन। ल त नि वाकिङ सँगै सँगै साबुन पनि टिपे। यो अब अँधेरो भइसक्यो, अब गुम्बा फर्किन्छौँ हामी। हेलो गाइस, हिजोको टिपेको साबुन यही हो, पुरा धोएर यहाँ पकाउँदै रहेछ। खै कसरी युज गर्ने हो थाहा भएन, यहाँ पकाइरहेछ, मलाई पनि थाहा छैन यो कसरी युज गर्छ भनेर। पकाउनु पर्ने रहेछ, जे होस् पकाइरहेछ यहाँ। पहिला पहिलाको साबुन यस्तो छ, पहिलाको साबुनहरू खै कसरी युज गर्छ थाहा भएन। अब यति थाहा भयो भने म भिडियो गरेर हालिदिन्छु, थाहा भएन भने तपाईँहरू कमेन्ट गर्नु होला, तपाईँहरूलाई थाहा छ भने कसरी युज गर्नु के गर्नुपर्छ भनेर। हिजो टिपेर आयो, आज धोएर यहाँ पकाउँदै रहेछ। ल त नि गाइस, यति हो वाकिङ। अब यहाँदेखि स्टार्ट गरेँ, यहाँदेखि एन्डिङ गर्छु है। यो स्कुलको मुनि बाटो हो, नासाको मुनिको जङ्गल राम्रो छ यता, भ्युज राम्रो छ।
अब पात सबै यस्तो छ, हरियो सकिनलाई अब पहेँलो हुँदैछ। यता स्कुल जाने बाटो त्यही हो। अनि मेरो भिडियोलाई लाइक सब्सक्राइब सब गरिदिनु। अनि see you next vlog, take care.